Hello guys, welcome back to NC Study and this is new video. Welcome back छ सबैजनालाई। आज पनि मैले इङ्ग्लिसको च्याप्टर लिएर आएको छु र आज मोस्ट इम्पोर्टेन्ट चाहिँ सिटिइभिटीको फर्स्ट इयरको इङ्ग्लिसको चाहिँ मैले बर्थ भन्ने च्याप्टरलाई चाहिँ एक्सप्लेनेसन गर्न गइरहेको छु। र यो बर्थ भन्ने च्याप्टर चाहिँ हाम्रो एकदम इमोसनल प्लस हाम्रो मेडिकल फिल्ड रिलेटेड भएर चाहिँ अलिकति यसको यो 2 मार्क्समा अथवा 5 मार्क्समा सोध्न सकिन्छ प्रोभाबल क्वेसनहरू पनि मैले यहाँ लिएर आएको छु। सो तपाईँहरूले क्वेसनहरू डिस्कस गर्नु अघि म यो स्टोरीको सबै कुराहरू भनेर चाहिँ तपाईँहरूलाई क्वेसन एन्सर आउने बनाउँछु। So make sure to subscribe र यसपछि तपाईँलाई के के भिडियो चाहिन्छ त्यो पनि कमेन्ट डाउन गर्नु होला है त, तपाईँलाई कुन चाहिँ च्याप्टरको एक्सप्लेनेसन चाहिन्छ भनेर। ल, अब सबैजनाले यता हेर्नुहोस्। बर्थ भनेको चाहिँ हाम्रो एजे क्रोनिन भन्नेले चाहिँ एउटा बुकमा लेख्नु भएको थियो, त्यहाँबाट निकालिएको चाहिँ एउटा पार्ट हो होइन। त्यहाँबाट चाहिँ हाम्रो यो बर्थ भन्ने चाहिँ हाम्रो यहाँनिर एउटा स्टोरी छ होइन। अब यो बर्थमा भन्नुपर्दा यसको ब्याकग्राउन्ड हेर्ने हो भने यो चाहिँ एउटा मेडिकल रिलेटेड र एउटा इन्सपायर गर्ने, एउटा कुनै पनि डक्टरलाई हुन्छ नि इन्सपायर गर्ने टाइपको यो चाहिँ एउटा स्टोरी छ। कसरी इन्सपायर गर्छ अब हामीले बुझिहाल्छौँ है त। कुनै पनि एउटा हुन्छ नि आफ्नो प्रोफेसन रिलेटेड के, अब यो ए मैले डक्टर गरेर राम्रो गरेँ है, मैले फार्मेसी पढेर राम्रो गरेँ, मैले सिएमएलटी पढेर राम्रो गरेँ भने आफूले एक दिनमा त हामीलाई मन शान्त हुन्छ नि, त्यो मन शान्त कुन सिचुएसनमा भएको छ भनेर हाम्रो यहाँ मेन क्यारेक्टरहरूको स्टोरीसँग रिलेटेड छ। र प्रेजेन्ट अब based on different child birth case, present personal crisis and professional struggle। आफ्नो पर्सनल क्राइसिस भइरहेको हुन्छ नि, आफ्नो पर्सनल यस्तो हार्टब्रेक भइरहेको हुन्छ, कसैको कसैको मेन्टल स्टेट राम्रो हुन्न, त्यो बेला आफ्नो प्रोफेसनललाई कसरी अगाडि बढाउन सकिन्छ र स्टेजले चाहिँ के के गर्नु खोजेको छ भन्ने कुरा पनि यो स्टोरीले बुझाउँछ है त। हामीले यो स्टोरी बुझेपछि हामीले यो थाहा पाउँछौँ। र focus on duty, hope, determination and new beginning। एउटा नयाँ सुरुवात, ड्युटी कसरी पुरा गर्नुपर्छ, डिटर्मिनेसन कसरी दिनुपर्छ भन्ने यस्तो कुराहरू चाहिँ यो च्याप्टरमा स्टार्ट भएको छ। र यो च्याप्टर पढ्नुभन्दा अगाडि हामी यसको मेन क्यारेक्टरतिर सबैजनाले यता 2 नम्बर पोइन्टमा हेर्नुहोस्। हाम्रो मेन क्यारेक्टर हेर्नुहोस् त, सुरुको मेन क्यारेक्टर एन्ड्रु म्यान्सन। ओके, एन्ड्रु भनेको चाहिँ हाम्रो यस्तो टाइपको यङ इनर्जेटिक एउटा डक्टर हुनुहुन्छ। उहाँको अहिले बिहे पनि भएको छैन, उहाँको एउटा गर्लफ्रेन्ड हुनुहुन्छ, that's it है त। उहाँको गर्लफ्रेन्डको नाम चाहिँ हाम्रो क्रिस्टाइन छ है, क्रिस्टाइन, क्रिस्टिन, अब के भन्छ क्रिस्टिन भनौँ, क्रिस्टिन छ। उहाँ चाहिँ एन्ड्रुको गर्लफ्रेन्ड हुनु रहेछ है त। अनि त्यसपछि हाम्रो जोए मर्गन भन्ने एउटा सुसान भन्ने एउटा बुढी बुढी मान्छे हुनुहुन्छ, त्यस्तो बुढी पनि होइन, 50 अथवा 40को रेन्जमा को सुसान्सको हस्बेन्ड र सुसान भनेको उहाँ चाहिँ प्रेग्नेन्ट हुनु रहेछ। सेटिङ बुझियो, चारवटा फ्यामिली भयो। अनि सुसानको मदर पनि अलिकति एक्सपिरियन्स भएको एउटा ओल्ड लेडी के, टक्क कालो कोट लाउने, कपाल फुलेको, ट्याक्क अलिकति हुन्छ नि बच्चाहरू यस्तो हुँदाखेरिको एक्सपिरियन्स भएको एउटा यङ मदर, सरी एउटा ओल्ड मदर चाहिँ, ओल्ड लेडी चाहिँ को रहेछ त सुसानको मदर। भनेपछि हाम्रो चारजना फ्यामिली बुझ्यौँ। अब स्टोरीतर्फ लाग्ने हो भने सबैजनाले स्टोरी हेर्दाखेरि स्टार्टिङमा के हुन्छ त, एन्ड्रु एकदम इमोसनल्ली ब्रेकडाउन भएर बसिरहेको हुन्छ। ऊ भर्खर आफ्नो गर्लफ्रेन्डलाई भेटेर आउँछ, अनि गर्लफ्रेन्डलाई भेटेर आएपछि ऊ एकदम के हुन्छ त इमोसनल्ली एकदम ब्रेकडाउन भएर उसको दिमाग नचलेको हुन्छ नि। अब गर्लफ्रेन्डसँग उसको सिचुएसन राम्रो नचलेर उसले चाहिँ सबै डक्टरहरूको पनि चलेको छैन, वाइफहरू भनेको यस्तै हो, नचल्ने रहेछ, अब सबै कुरा खतम गर्ने भन्ने तरिकाले उसलाई बिहे पनि गर्नु छ आफ्नो गर्लफ्रेन्डसँग, तर त्यहाँ सिचुएसनले दिएको पनि छैन। त्यही भएर उसलाई चाहिँ यो रिलेसनसिप प्रब्लम चाहिँ भइरहेको हुन्छ त्यो डक्टरलाई होइन। अनि त्यो डक्टर चाहिँ नर्मली आफ्नो घरतिर गइरहेको हुन्छ। अब घरतिर जाने बेला हाम्रो चाहिँ के हुन्छ त, he doubts love, marriage and relationship भयो एन्ड रिचेस the Morgan. अब त्यसपछि अब मेन स्टोरी यहाँ सुरु भयो। रातिको मिड नाइट है, कहिले त मिड नाइट रातिको 12 बजे चाहिँ यो एन्ड्रु डक्टरको घरमा जोए मर्गन भन्ने सुसानको हस्बेन्ड चाहिँ आउनुहुन्छ। उहाँ चाहिँ हतार एकदम आत्तिएर हुन्छ नि, भर्याङबाट माथि भर्याङबाट तल, अपार्टमेन्टबाट माथि अपार्टमेन्टबाट तल हिँड्दै बस्नुहुन्छ। डक्टर कतिखेर आउनुहुन्छ भने डक्टर आउनुहुन्छ एन्ड्रु। एन्ड्रु आउने बित्तिकै के भन्नुहुन्छ त जोए मर्गनले, ओहो डक्टर मैले तपाईँलाई अघि नैबाट कुरेको, मलाई त मेरो वाइफ प्रेग्नेन्ट हुनुहुन्छ, डेलिभरी गर्नको लागि पनि अगाडि नै लेबर पेन हुन्छ नि, अगाडि नै अब डेलिभरी होला जस्तो छ, मैले त तपाईँलाई कुरेर बसेको, जाऊँ न अब यस्तो यस्तो गरौँ भन्नुहुन्छ। अब डक्टरले नाइ भन्न सक्नु हुँदैन, डक्टरलाई त आफ्नो ड्युटी त पुरा गर्नु पर्यो, उनको भोलि काम छ, तर पनि रातिको 12 बजे ल म आउँदै गर्छु, म कोट र ह्याट लाएर आउँछु भनेर चाहिँ डक्टर र हाम्रो यो जोई मर्गन भएर चाहिँ आफ्नो घर जान्छन्। त्यो घर भनेको कसको त सुसान प्रेग्नेन्ट भएर बसिरहेकी हुन्छन्। र मेन कुरा यहाँ के पनि देखिन्छ, जोई मोर्गन चाहिँ आफ्नो वाइफको पेन देख्न नसकेर चाहिँ घर अगाडि डक्टर भित्र जानुहुन्छ। अनि यो हाम्रो यो जोई मोर्गन चाहिँ त्यही घरमा बस्ने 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 के माथि तल माथि तल हिँड्ने हिँड्ने, तर भित्र नजाने, आफ्नो वाइफको पेन देखिन्छ भनेर भनिन्छ। र यो सबै कन्भर्सेसन हुँदा हुँदै सुसान यो जोई मोर्गनले एन्ड्रु डक्टरलाई के पनि भन्नुभएको थियो भने मेरो चाहिँ एकदम पछि बच्चा भएको हामीले यति वर्ष ट्राई गऱ्यौँ बच्चा पाउनको लागि, तर पनि हामीले बच्चा पाएनौँ। यो चाहिँ हाम्रो बच्चा हो, जसरी नै हाम्रो बच्चालाई चाहिँ जिउँदा हुन्छ कि कस्तो हुन्छ, राम्रोसँग सक्सेसफुल गरिदिनु पर्यो। हामीले धेरै वर्षपछि धेरै ट्राई गरिसकेपछि हामीले यो पाउन लागेको बच्चा हो भनेपछि यसमा चाहिँ के भयो त, डक्टरलाई अलिकति प्रेसर फिल त भइहाल्छ होइन, जो जसलाई पनि भइहाल्छ, डक्टरलाई अलिकति प्रेसर फिल भयो। अब डक्टर टक्क सुनसान ठाउँमा जानुभयो होइन। अब सुसानलाई लेबर पेन भइरहेको छ, डक्टर सुनसान ठाउँमा जानुभयो अनि भेट्नुभयो सुसानको मदर अनि अलि एउटा दुइटा नर्स जस्तो हुन्छ नि, जसलाई हेल्प गर्ने टाइपको उहाँ अलरेडी बस्नु भएको रहेछ। अनि सुसानको मदरले के भन्नुभयो, तपाईँ चिया खानु न है, चिया खाएर बस्नु अनि गरौँला भन्नुभयो। किन त्यस्तो भन्नुभयो भन्दाखेरि सुसानको मदर त्यो ओल्ड लेडीलाई थाहा थियो कि ए अब बच्चा पाउन टाइम लाग्छ, डक्टर फेरि टाइम लाग्छ भनेर गइदिनु भयो भने त बच्चालाई कसले हेर्छ, कसरी पाउने भन्ने डरले चाहिँ ल जाम चिया खाएर तल गफ गर्दै बसौँ भनेर भन्नुहुन्छ। अनि डक्टरले नआत्तिनुहोस्, म कतै पनि जाँदिनँ, म मेरो ड्युटी पुरा गर्छु, मलाई थाहा छ टाइम लाग्छ तर पनि म पुरा गर्छु भनेर चाहिँ टक्क उहाँलाई चाहिँ हौसला, ल अब चाहिँ म सबै प्रोसिड्युर सुरु गर्छु, तपाईँहरू नआत्तिनुहोस्, मेरो जिम्मेवारी भनेर डक्टरले ढुक्क पार्नुहुन्छ। त्यति भएपछि अब त टाइम लाग्छ, लेबर पेट दुखेको पो, अझै बच्चा पाउनु टाइम लाग्दा लाग्दै अब के हुन्छ, एकछिनको लागि चाहिँ उनीहरू चाहिँ तल किचनमा चाहिँ त्यो आगो हुन्छ नि त, अब बाहिरको घरतिर त्यस्तो ओभन टाइपको बस्ने यस्तो भाँडोमा चाहिँ आगो बलिरहेको हुन्छ नि, हो त्यस्तोमा चाहिँ मजाले आगो ताप्दै गफ गर्दै बसेका हुन्छन्। अनि त्यो गफ गर्ने क्रममा के हुन्छ, उसलाई चाहिँ अब मेन्टल प्रेसर छ, के को मेन्टल प्रेसर छ त, उसलाई इमोसनली डिस्टर्ब भएको, उसलाई आफ्नो गर्लफ्रेन्डसँगको टेन्सन छ। उसले सम्झिन्छ मेरो डक्टर हुनुहुन्छ, उसको ऊ डक्टर एउटा डक्टरको क्लिनिकमा काम गर्छ, एउटा प्रोफेसरको क्लिनिकमा काम गर्छ भन्छ, उहाँको पनि रिलेसनसिप चलेको छैन, मेरो साथी छ, साथीको पनि रिलेसनसिप चलेको छैन, अब सायद मेरो पनि रिलेसनसिप चल्दैन होला, यो यस्तै नै छ भनेर यस्तो जोनमा पुग्छ, ऊ डिप्रेस के एउटा हुन्छ नि, ऊ त काम गर्दैछ तर उसलाई थाहा छैन म के गर्दैछु भन्ने त्यस्तो सिचुएसनमा पुगेर ऊ त्यही सोच्दै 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 बसिरहेको हुन्छ नि। एक्कासी सुसानको मदर भनेको त्यो ओल्ड लेडीसँग बसिरहेको हुन्छ। सुसानको मदरले डक्टर उसलाई यस्तो इमर्जेन्सी भयो यताउति भन्नुहुन्छ। त्यसपछि दुईजना रसीले माथि हुन्छ, ऊ बच्चा पाउने ठाउँ चाहिँ उनीहरू चाहिँ माथि जानुहुन्छ। अनि माथि गइसकेपछि चाहिँ माथि के भइरहेको हुन्छ, उसले बच्चा त पाउँछ। अब सिचुएसन यहाँनिर गाह्रो सिचुएसन आयो, बच्चा नि पाएको हुन्छ, बच्चा पनि के भएको त उसको सास चलेको हुँदैन, मरेको त नभनौँ, त्यो बच्चाको सास चलेको हुँदैन। यतापट्टि सुसान होइन, सुसानको पनि के हुन्छ त क्रिटिकल कन्डिसन हुन्छ। अब के गर्ने डक्टर, कि त बच्चालाई बचाउनु पर्यो कि त सुसानलाई बचाउनु पर्यो। अब उसको मनमा एउटा त्रास हुन्छ, जे जस्तो भए पनि आमालाई त बच्चा बच्ची हेर्नु मन लाग्छ, आमालाई बचाऊँ भने के हुन्छ, आमालाई बचाऊँ भने बच्चा बच्ची जान्छ, बच्चा बच्चीलाई बचाऊँ भने आमा जान्छ भन्ने उसलाई यस्तो डिलेमा हुन्छ, उसलाई दोधार पर्छ म कसलाई बचाऊँ भनेर। सुरुमा उसले चाहिँ सुसानलाई चाहिँ क्लोरोफर्म थाहा नि हामीलाई, एनेस्थेसिया लगाइदिन्छ। तर यो डराउँछ के, एक्सपिरियन्स ओल्ड लेडी त थाहा एनेस्थेसिया यस्तो लाउनु हुँदैन भनेर डराउँछ उसले, ला अनि यो केही भयो भने, यो उसको मदरलाई केही भयो भने भनेर सुसान डराउँछ। तर डक्टरले होइन केही पनि हुँदैन भनेर चाहिँ उसलाई एनेस्थेसिया लगाइदिन्छ। त्यसपछि अलिकति आमाको सिचुएसन ठिक हुन्छ। अब पालो आयो बच्चाको, बच्चालाई पनि बचाउनु छ। अनि के हुन्छ, बच्चा हेर्दाखेरि यति राम्रो हुन्छ तर हात खुट्टा के हुन्छ त फ्याल्ल लुज मसल के, यो हड्डी नभएको जस्तो फ्याल्ल परेको हुन्छ, टाउको पनि भ्यात्त छोडिदिएको हुन्छ, उसको आँखा सबै यो सबै पहेँलो भएको हुन्छ कि बच्चाको त गुलाबी हुनुपर्ने सबै पहेँलो भएको हुन्छ। अनि उसलाई एकदम पिर पर्छ, आउन लौ न अब म कसरी बच्चालाई बचाऊँ, मेरो रेस्पोन्सिबिलिटी थियो भनेर ऊ यस्तो सिचुएसनमा पर्छ होइन। अब तपाईँहरूलाई नि अब एक्सपिरियन्स कोही मान्छे हुनुहुन्छ भने थाहा होला, कुनै पनि क्लिनिकलमा आफ्नो पेसेन्टलाई गर्न, अब पेसेन्ट भन्दा नि एउटा नयाँ बर्थ हो त्यो, उसले त त्यो बच्चालाई बचाइदियो भने त घरमा कति खुसियाली हुन्छ, एउटा घरमा खुसी छिना जस्तो फिल हुँदैन त एउटा डक्टरलाई हो। त्यही भएर उसलाई एकदम टेन्सन हुन्छ। त्यसपछि डक्टरले के गर्छ त, उसलाई याद गर्छ कि अब बच्चालाई के के गर्नुपर्छ भन्छ। अनि छिट्टो के भन्छ सुशान्तको मदरलाई, आमा तपाईँ छिट्टो एउटा मनतातो पानी एउटा चाहिँ चिसो पानी भएको बाल्टी लिएर आउनु भन्छ। अनि त्यो बच्चालाई मनतातो पानीबाट चिसो पानीमा, चिसो पानीबाट मनतातोमा यताउति यताउति 15 मिनट गर्छ। पुरै पसिनाले चिड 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 भएको हुन्छ। रातिको 12 बजे ऊ गएको थियो, कति बजे बच्चा भन्दा घाम अलिअलि उदाउने बेलातिर बच्चा चाहिँ के भएको थियो, जन्मेको थियो तर सास चलेको थिएन। भनौँ कति 3-4 बजीतिर अलिअलि पिङ पिङ आउँछ नि त्यतिखेरको कुरा। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै उसले बचाउन खोजेको छ, बचाउन खोजेको छ। अनि ग्रान्ड मदरले पनि भन्छ भयो बाबु भयो, बच्चा मरिसक्यो, अब यसलाई केही गर्नु सकिँदैन, बच्चा मरिसक्यो भन्दा नि उसले चाहिँ लास्ट मोमेन्टसम्म म सक्छु भनेर चिसो पानीबाट तातो पानी, तातो पानीबाट चिसो पानी, चिसो पानीबाट तातो पानी गर्दा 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 अनि उसले त हारेस मान्यो, अब म लास्ट एकपटक भरे ट्राई गर्छु भनेर चाहिँ उसले चाहिँ के गर्छ, सिपिआर दिन थाल्यो र चेस्टलाई पेन यस्तो हुन्छ नि धकाल्नु भन्छ।
अब त्यसलाई के भन्छ, होइन, उसले चाहिँ त्यस्तो गर्नु थाल्यो। जब उसले यस्तो गरेर चेस्टमा हात राख्छ, उसलाई एउटा धड्कन सुनिन्छ, ढुकढुक हुन्छ नि। उसको त्यो सासकै त्यो खुसीले उसको यति आँसु आउँछ कि ढुकढुक सुनिन्छ, एकपटक उसको धड्कन सुनिन्छ, उसलाई रिलिफ हुन्छ। फाइनल्ली मैले बच्चालाई नि बचाउन सकेँ र मैले आमालाई नि बचाउन सकेँ र मैले एउटा परिवारलाई खुसी गर्नु सकेँ भनेर ऊ यस्तो खुसी हुन्छ त्यतिखेर। तर खुसी भए पनि उसको के भइरहेको हुन्छ भन्दाखेरि अब खुसीको आँसु भन्छ नि, हो त्यस्तै भइरहेको हुन्छ कि एउटा इमोसनललाई कन्ट्रोल गर्न नसक्ने ढुकढुक हुन्छ। त्यसपछि वाह, बच्चा बाँच्यो भने मुखबाट के हुन्छ, थुक जस्तो निकाल्न खोज्छ कि। अनि त्यसपछि बच्चा फाइनली रुन्छ। यति भइसकेपछि के भयो त? बच्चा पनि सेफ भयो, आमा पनि सेफ भयो र ग्रान्ड मदर पनि वाह, मिराकल नै भयो त। भगवान्लाई पुकार्न थाले, हे भगवान्, हे ईश्वर, तपाईँले गर्दाखेरि मेरो आज परिवार, मेरो छोरी ज्वाइँ र बच्चाहरू बाँच्यो भनेर चाहिँ भन्न थाली। स्टोरी चाहिँ यस्तो इन्टेन्स, एउटा इन्टेन्स नै हो नि है। यस्तो हुँदा हुँदा बिहानको 5 कि त 6 बज्छ, 5-6 बजेको यस्तैको रेन्जमा के हुन्छ, अब ऊ जान्छ जोइबाट, ल तिम्रो बुढी पनि ठिक छ, बच्चा पनि ठिक छ भनेर टक्क आफ्नो रेस्पोन्सिबिलिटी भएको छोरा जन्मियो तपाईँको, सबै कुरा ठिक छ भनेर चाहिँ जोइलाई भनिदिन्छ र जोइ बल्ल भित्र जान्छ। नाम ऊ के हो त, डराएर बसिरह, अब बाँच्छ कि बाँच्दैन, यत्रो पछि बच्चा पाउनु लागेको, उसलाई त डर छ। अनि जोइ चाहिँ त्यति डक्टरको कुरा सुनेपछि डक्टर चाहिँ जोइ चाहिँ उता माथि जान्छ र यति भइसकेपछि के हुन्छ भन्दाखेरि he feels too professional and satisfaction। उसलाई बल्ल यत्रो वर्ष उसले काम गर्यो, उसलाई बल्ल हो मैले गरेको जागिर एकदम राम्रो थियो, मलाई बल्ल सेटिस्फ्याक्सन भयो। उसले गरेको जागिरबाट आजको सिचुएसनले उसले एउटा बच्चालाई जन्माएर एउटा बच्चाको लाइफ रिटर्न ल्याएर चाहिँ उसलाई बल्ल यस, I'm professionally, म एकदम पर्फेक्ट मान्छे हो, मैले प्रोफेसन राम्रो चुज गरेँ र मैले ड्युटी र रेस्पोन्सिबिलिटीहरू चाहिँ पुरा गर्नु सकेँ भनेर चाहिँ यो स्टोरी ऊ घरतिर लाग्छ र यतिमै यो स्टोरी बर्थ भन्ने स्टोरी चाहिँ सकिन्छ है। यसरी चाहिँ बर्थ भन्ने स्टोरी सकिन्छ र यति नै थियो हाम्रो स्टोरी। अब हामी जाऊँ यसको मेजर थिम र हाम्रो मोरल। हामीले अब यो स्टोरीबाट के सिक्नुपर्छ र यसको मेजर थिम चाहिँ के को आधारमा छ, यो थिम भन्ने हुन्छ जुन इक्जाममा इनकेस सोध्यो भने लङ क्वेसनतिर 5 मार्क्सतिर लेख्न सकिन्छ। Personal crisis versus professional fulfillment। अब उसलाई के छ, अब उसले के पनि सोचे, म भन्छु है, एकछिन सुनिराख्नु छ, अब मेन मेन कुरा बल्ल आउँछ के। अब प्रोफेसनल क्राइसिस भनेको चाहिँ उसलाई के भएको छ, पर्सनल क्राइसिस भनेको उसलाई त पर्सनल्ली त रिलेसनसिप प्रब्लम भइरहेको छ, टक्स, अब उसलाई के के फिल भइरहेको छ होइन, वाइफसँग बस्नु सक्छ सक्दैन, उसलाई त एकदम उसलाई चाहिँ एउटा कोग्निटिभ डिसोनेन्स भइरहेको छ, उसलाई दिमाग र मन बिचमा एउटा झगडा भएको छ, ठिक छ, दिमाग र मन बिचमा एउटा उसलाई झगडा भइरहेको छ। अब म वाइफसँग बसौँ कि नै, फेरि माया पनि गर्छु, फेरि बस्नु पनि छ। उसलाई यस्तो झगडा हुँदा हुँदै पनि अब उसले आफ्नो के गर्नु सक्यो, प्रोफेसनल लाइफलाई चाहिँ अगाडि बढाउन सक्यो। थिम त्यो भयो। डेडिकेसन एन्ड ड्युटी भन्ने परेन, लाइफ ओभर डेथ, उसलाई चाहिँ इम्पोर्टेन्स अफ लाइफ पनि उसलाई थाहा भयो। एउटा लाइफ छ भने उसले 5 जनालाई खुसी गर्नु सक्यो, उसले त्यो फ्यामिलीको 3 जना प्लस बच्चा एक गरेर 4 जनालाई खुसी गर्नु सक्यो र आफू पनि खुसी हुन सक्यो। र यो मोरल भनेको चाहिँ हाम्रो मेन मोरल के भनेको, बर्थ भनेको चाहिँ न्यू बिगिनिङ अथवा न्यू लाइफ हो अरे के। कसको लागि न्यू बिगिनिङ भन्दा बच्चाको मात्र जन्म भएन त्यहाँनिर, जन्म भनेको सुसानको भयो, जोई मोर्गनको भयो र सुसानको मदर, त्यो फ्यामिलीको जन्मको साथ साथै हाम्रो डक्टर एन्ड्रुको पनि नयाँ जन्म भयो। As a professional I am good, I am responsible, मेरो ड्युटी फुलफिल गरेँ, म रिलेसनसिपलाई नि राम्रो गर्छु भनेर एउटा पोजिटिभ आयो नि त, उसलाई एउटा पोजिटिभनेस भनेर आयो। उसले त यो क्रिटिकल सिचुएसनमा गरे। सोच्नुहोस् न, तपाईँ त्यो सिचुएसनमा हुनुहुन्छ, एउटा डक्टर 1 घन्टाबाट पसिना चुहाउँदै बच्चालाई चिसो पानी तातो पानी चिसो पानी तातो पानी चिसो पानी तातो पानीमा राख्दै जान्छ। Anyone can be shocked, म पनि म भएको भए नि सक्ड हुन्थ्यो, ला बच्चा बाँच्ने हो कि नै। त्यहाँनिर लाइफ भने के हो, एउटा सास, एउटा सास हुन्छ नि, सास, र सासको चाहिँ महत्त्व चाहिँ त्यहाँबाट थाहा भयो भनेर चाहिँ यति च्याप्टरले भन्छ। र अब हामी पहिला पास्टमा आएको सिटिइभिटीको, हाम्रो पहिला सिएमएलटीमा, मसँग सिएमएलटीको छ, सिएमएलटी र अन्य सबैको सेम सेम हो, फार्मेसी, रेडियोग्राफी यताउति सबैमा आएको क्वेसनहरू अलिअलि इम्पोर्टेन्ट क्वेसनलाई डिस्कस गरौँ र तपाईँहरूलाई केही चाहिन्छ भनिहाल्नुहोस् है त। ल त, what personal and professional changes does the Doctor Andrew face? Doctor एन्ड्रुले चाहिँ यो च्याप्टरमा के के चेन्जेस फेस गर्नुभयो भन्दाखेरि पर्सनललाई त उनीहरूको नराम्रै भयो, उसलाई प्रब्लम थियो, उसलाई वाइफसँग के अरे क्रिस्टियन गर्लफ्रेन्डसँग झगडा भएको थियो, पर्सनल के भयो, पर्सनल चाहिँ क्राइसिस भयो, तर प्रोफेसनलमा चाहिँ डेभलपमेन्ट भयो। प्रोफेसनलमा चाहिँ उसले फुलफिल गर्न सक्यो रेस्पोन्सिबिलिटी, उसलाई कन्फिडेन्स आयो होइन, ऊ स्याड भएन, ऊ त खुसी त छ, तर पर्सनल लाइफ हेर्ने हो भने उसको चाहिँ अब त्यो कन्फ्युजनमै बसिरहेको छ कि त्यसपछि स्टोरी इन्ड भएको छ, ऊ कन्फ्युजनमै बसिरहेको छ।
What time of night does Andrew arrive at the, यो हाम्रो चाहिँ ब्रिङ ओर भनेको चाहिँ हाम्रो त्यो ऊ यो सुसानको घर भनौँ है। ब्रिङ वान भनेको चाहिँ उसको ठाउँ हो। कुन टाइममा चाहिँ डक्टर चाहिँ अराइभ हुनुभयो उसको घरमा भनेको छ। ऊ चाहिँ 12 बजेतिर होइन, मिड नाइट भन्ने। यसको एन्सर चाहिँ एट the mid night, 1 मार्क्सको होला। मिड नाइटमा अथवा 12 बजेतिर। अब के भन्छ त्यहाँनिर अप्सन छ भने अप्सन, अन्त मिड नाइटको बेला एक्ज्याक्टली 12 बजेको आसपासमा चाहिँ डक्टरहरूको चाहिँ भेटघाट भयो। Discuss how doctor determination and skill tested in Birth. अब डक्टरको डिटर्मिनेसन र स्किल कसरी टेस्टेड भयो त? अभियसली टेस्टेड भयो, दुइटैजना रिस्क भयो। अब यसमा टेस्टेड हुँदाखेरि सुरुमा लेखिदिने कि यो च्याप्टर चाहिँ बर्थ भन्ने एजे क्रोनिनले लेख्नु भएको। यसमा चाहिँ डक्टरको डिटर्मिनेसन कसरी चेक भयो भन्दाखेरि डक्टरलाई चाहिँ यस्तो सिचुएसनमा पारियो जहाँनिर चाहिँ लाइफको इम्पोर्टेन्सहरू छ, जसमा दुईजनालाई बचाउनु पर्ने छ। दुईजना मध्ये डक्टरले दुईटालाई बचाएर चाहिँ उसको स्किल टेस्ट भयो होइन। सक्थ्यो, कुनै कुनै डक्टर थियो भने त त्यता त्यतिकै छोड्नुहुन्थ्यो कि बा के पनि हुनु सक्दैन सिचुएसन त, त्यसरी नै भयो। Then how does doctor revive the lifeless baby? Lifeless बेबीलाई कसरी डक्टर रिभाइभ गर्नुभयो? डक्टर लाइफलेस बेबीलाई एकपल्ट चिसो पानी, तातो पानी, चिसो पानी, तातो पानीमा आधी घन्टा एक घन्टासम्म राख्नुभयो। त्यसपछि उहाँले सिपिआर दिन खोज्नुभयो। त्यसपछि चाहिँ बच्चा चाहिँ रिभाइभ भयो है। अनि why does doctor say "I have done something real at last"? डक्टरले किन भन्यो "I have done something real at last" भन्छ कि मैले केही साँचो गरेँ भने? किन भन्दाखेरि उसले गरेको हार्डवर्क र डेडिकेसनले चाहिँ उसले एउटा बच्चालाई र आमा जुन चाहिँ दुइटै सिरियस सिचुएसनमा थियो, दुईजनालाई उसले बचाउन सकेको कारणले उसले के भन्यो, ऊ चाहिँ ट्रु प्रोफेसनल सेटिस्फ्याक्सन पायो र उसलाई चाहिँ के भयो त, उसले चाहिँ के भन्यो, "I have done something real, yes, I achieve it, मैले आफ्नो प्रोफेसनलाई ओन गर्छु" भन्छ नि। अब कोही केही फिल्डमा छ, मानौँ कोहीले केही म्यानेजमेन्ट पढिरह, ऊ राम्रो म्यानेजर गर्यो भने उसलाई त सेटिस्फ्याक्सन हुन्छ। अब कोही केही फिल्डमा छ, ऊ आर्मी पुलिसमा छ, उसले केही राम्रो प्रगति गर्यो भने "यस, I'm satisfied" भने जस्तो डक्टरलाई चाहिँ लास्टमा चाहिँ बच्चा दुइटालाई बचाएपछि "Yes, I have done something good" भनेर भन्छ। Now finally, how does old woman react to the anesthetic effect on Susan? अब यो ओल्ड वुमेनले चाहिँ किन डराइन् एनेस्थेसिया सुसानलाई लाउने भन्दाखेरि उसलाई लाग्छ कि ला एनेस्थेसिया लाग्दियो भने त सुसानको सिचुएसन अझ वर्स हुनसक्छ, सुसानलाई बाँच्न पनि सक्दैन होला, सिचुएसन सिरियस हुनसक्छ कि भनेर चाहिँ ग्रान्ड मदर, that is सुसानको मदर चाहिँ डराउनु भएको थियो। अब तपाईँहरूलाई यो टपिकबाट अझै केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। तपाईँले कहाँ बुझ्नु हुँदैन, यति मध्येबाट क्वेसन त्यही गरेर राइटरको नामहरू याद गरेर मेन क्यारेक्टर यति याद गर्नुभयो भने इक्जाममा लेख्न सक्नुहुन्छ भन्दै तपाईँहरूलाई नेक्स्ट सिटिइभिटी रिलेटेड र एनी फिल्ड रिलेटेड केही पनि टपिक चाहिन्छ भने चाहिँ मलाई कमेन्ट डाउन गर्नु होला है त। त्यति भन्दै म आजको भिडियो एन्ड गर्छु। Make sure to subscribe and share with your friends and ग्रुपतिर पनि सेयर गर्नु होला, so that I can reach होइन, राम्रो ग्रोथ होस् र मैले चाहिँ अझै सिटिइभिटी रिलेटेड चाहिँ भिडियो हाल्न पाऊँ है त।